तिमीहरू चाहिँ त्यो उयो बाटोमा त ट्र्याक गरेर गयो।
ल ल भाइ।
यो स्टार्टिङ पोइन्ट हो नि त।
आजको हाम्रो पैदल यात्रा एनजी चाई वाटरफल्सको पैदल यात्रा चाहिँ हामीले अब सुरु गरिसकेका छौँ।
ए भयो त होइन, बाटै बाटो जाने।
जाँदै अब
ठाउँमा फुलाउँदै हामी कोही बेला त यो पिच गरेको थिएन हौ, सिमेन्टको बाटो।
त्यो भयो होला।
हातमा बोकेर खालि उता उता।
ए
होइन, जान चाहिँ।
यहाँदेखि चाहिँ एनजिटी साउथ वाटरफल्सको चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अहिले हामीले गाउँलाई चाहिँ बिदा गर्दै वाटरफल्सतिर जाँदैछौँ। के गर्ने बसेको थियो बिचमा भाइले होला। त्यो यहाँबाट फोटो खिचौँ ल, यहाँनिर कताबाट राम्रो आउँछ? यहाँ त कहाँ फुल छ होला यो फुल मान्छ नि।
ए यो दिदी
एनजी वाटरफल्स चाहिँ यो फर्स्ट वाटरफल्स हो।
यहाँबाट सिधै यता सिधै पनि जाने रहेछ होइन दाइ?
जान्छ, जान्छ यो पनि। हो,
नर्थ भन्छ होइन?
टाइमोसन डाँडा। आजको
चामल बोरा ठ्याक्कै राख्यो ल्यायो, प्याज बोरा
यो चाहिँ हल्का उकालो बाटो हो।
तल पानी
तल।
चाहिँ ठोक्किने भएकोले।
फेरि मिडल
बाटो चाहिँ यस्तो खुल्ला छ होइन भाइ? हिँड्नु चाहिँ मजा भइरहेछ। यहाँ त्यस्तो यो रुटमा चाहिँ अफर चाहिँ छैन यहाँनिर, खुल्ला बाटो छ। आज मौसम एकदम राम्रो भएको छ, पानी चाहिँ नपरोस् भनेको। अलिअलि उकालो छ। अहिलेको यो हामी हिँड्दै गरेको बाटो चाहिँ निकै नै उकालो रहेछ। तपाईँहरूले चाहिँ बाटोमा चाहिँ बिस्तारै बिसाएर हिँड्नु होला। फेरि पनि यो उकालो बाटो सकिहाल्यो। अहिले चाहिँ अब ओह्रालो बाटो जाँदैछौँ। एकछिन मात्रै उकालो बाटो हो, त्यस्तै सुस्त ओह्रालो बाटो आउँदो रहेछ।
त्यो थाहा भएन, थाहा भएन होला नि।
हो के?
त्यो मेन झर्नाको के हो, स्क्याटर झर्ना
यसले त पाला बनाएकै हो नि त होइन। यिनीहरूले खन्नु त खनेकै हो नि यो त है।
अनि बनाउनु खोजेको तर
खनेकै होला।
यिनीहरूले यो बनाउनु त बनाएकै हो नि आफै त।
त्यो पानी कनेक्ट गर्नु
ठ्याक्कै छ रहेछ खासमा यो।
त्यो अघिको परको नि यति मात्रै थियो कि।
छोटो छ, छोटै रहेछ यो। यहाँबाट हेर्नुहोस् यहाँ त छोटै छ यो। ल छोटै रहेछ यो। यसले खासमा बनाउनु खोजेको होला अब।
यस्तो रहेछ चट्टान पनि है।
हो नि, हो चट्टान नै चट्टान।
रक यस्तो छ क्या। त्यो यस्तो गरेर।
बिस्तारै आउने यिनीहरू, बिस्तारै। यो रुट अलिकति अप्ठ्यारो रहेछ। यो रुट चाहिँ यस्तो झाडी छ, तर यो सर्टकट बाटो, सर्टकट बाटो यो। हाम्रो भाइ बहिनीहरू भान्जी सर्टकट बाटो। ल अहिले हामी सर्टकट बाटो चाहिँ एकदम चाँडो आयो। अब चाहिँ यता भयो, यहाँ पर्ख्यौँ होला। बिस्तारै हिँड्ने, बिस्तारै। आजको चाहिँ यस लास्ट मेमोरी हुन्छ।
फेरि यता त माथिबाट होला है।
ल अब अहिलेको उकालो बाटो चाहिँ सकियो। हामी अघि परबाट गएको बाटो भए चाहिँ यो देख्ने डाँडा भएर माथि टेम्पो डाँडा भएर गइन्थ्यो। तर ठिकै छ, यो बाटो नै हामीलाई चाहिँ यो सही भयो। ल आजको उकालो बाटो चाहिँ अब यहाँ नै अब होइन, अब सकियो, आइपुग्यो।
अब हाम्रो डेस्टिनेसनमा अलमोस्ट आइपुग्यो दाजु, सक्सेसफुली आइपुग्यो भनौँ न होइन।
अनि
वेदर एकदमै फ्यान्टास्टिक वेदर,
आज चाहिँ यस फ्यान्टास्टिक भयो आज चाहिँ।
घाम लागे पनि सबै शीतल शीतल देखाउनु भयो।
अनि यस अब यो
अब हाम्रो आजको एम एचिभ भयो।
अनि आज हामी चाहिँ यो एनजी तुङचाइ वाटरफल्सबाट वाटरफल्सहरू हेर्दै होइन, जे होस् मजा लिँदै आज हामी यो टाइम अफ सनको बिचको चौतारीमा आइपुग्यौँ। यस तपाईँहरूले पनि यो अब हेर्दै हुनुहुन्छ यो चौतारी होइन, यो चाहिँ एउटा यहाँको चाहिँ एउटा यो जङ्सन हो। यहाँबाट चाहिँ एनजी तुङचाइ वाटरफल्स जाने बाटो हो। र यो बिचको सिधा बाटो चाहिँ लिटमेन पास जान्छ। लिटमेन पासबाट तपाईँहरू जानुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ के अरे बायाँपट्टिबाट जानुभयो भने चाहिँ त्यो ग्रासी हिल हुँदै निडलितिर जान्छ। र अझै लिटमेन पासबाट दाहिनेतिर जानु हो भने चाहिँ चुनवान जाने मिनी बसमा पुग्नुहुन्छ, सिङमुन्द्री बसमा पुग्नुहुन्छ। र आजको मौसम चाहिँ अब जे होस् एकदम रमाइलो भयो, पानी परेन, घाम पनि मधुरो मधुरो लाग्यो। ऊ पर देखिने चाहिँ लायन रक हो, तर यहाँबाट हेर्दा चाहिँ अब एकदम मधुरो देखिरहेछ। यो पारी देखिने चाहिँ अब हङकङ साइड, यो देखिने डाँडा।
हाइएस्ट, सबभन्दा हाइएस्ट पिक हो। र आज हामी चाहिँ टाइमोसन डाँडा हुँदै जान्छौँ यो बाटो भएर। यहाँनिर अब
क्यामेरा यस्तो
ए हाम्रो भान्जी, यता हाम्रो बहिनी, अनि यता हाम्रो अब भाइ, यता हाम्रो ज्वाइँ, खै अर्को ज्वाइँ चाहिँ खै देखिएन।
साह्रै भयो बिस्तारै चलिरहनु।
अब आज यस धेरै रमाइलो भयो।
रमाइलो भयो,
यस मुसाङखेलको मामलीबाट हिँडेको माथि बसन्तपुर जस्तो भयो आज चाहिँ। त्यो चाहिँ एकदम यादगार भयो, एकदम यादगार भयो है। अब हामी एकछिनपछि चाहिँ यो अब यो कङ्क्रिटको रोड हुँदै हामी टाइमोसन डाँडा जान्छौँ। ल ज्वाइँ चाहिँ के अरे परबाट आउँदै हुनुहुन्छ। आज हामी टाइमोसन डाँडा जाँदैछौँ।
जुत्रो होइन यो दिदी, यो सेतो
एनजी2 चाहिँ वाटरफल्स घुमिसकेर यो टाइमोसन जाँदाखेरि चाहिँ सिधै उकालो कङ्क्रिटको बाटो जाने हो, ओह्रालो बाटो चाहिँ नजाने यो, किनभने अब वर्षा तपाईँहरू चाहिँ अब जाँदाखेरि चाहिँ उकालो बाटो नै जानुहोस्, किनभने अब यो दायाँ बायाँ कङ्क्रिटको बाटो चाहिँ नजानुहोस्। यो कङ्क्रिटको बाटो हो भने अलिअलि उकालो छ। जस
जानेलाई लानेको यो चाहिँ
हिँड्नलाई आज चाहिँ जस मजा भइरहेछ। अल्गने हो।
ठ्याक्कै ठ्याक्कै डाँडा त के डल्लै डुलाइ भएर अहिले झन् अन्त ठुलो सबैहरूलाई अर्को डाँडा डुलाइदिनु के कुरा गर्नु। यो डाँडाको नाम चाहिँ तर मलाई थाहा पाइनँ हौ अहिलेसम्म।
टाइमोसन टाइमोसन
टाइमोसन
दिदीहरूले साकेलामा लगाइराख्नुहुन्छ नि।
टाइमोसन पुग्न आँट्यो अब।
टाइमोसन साकेला बसन्त डाँडाहरू उताको
यता हिँड्ने पछाडिबाट होइन।
ल।
सेक्युरिटी काम गर्ने छ नि, सेक्युरिटी छ नि काम गर्ने। अब चाहिँ हामी उकालो बाटो सकेर हजुर यो टाइमोसन डाँडाको चाहिँ पिकमा पुगेर अब हामी ओह्रालो बाटो लाग्दैछौँ।
अहिले चाहिँ हामी यो टाइमोसन डाँडा।
डाँडा सिधै जानुपर्छ यता, अलिकति उकालो हिँड्नुपर्छ होइन, अलिकति।
यो भित्र आउनु जाने
टाइमोसन नै हो नि, टाइमोसन हो, त्यो पनि टाइमोसन नै हो।
त्यो टाइममा नै पऱ्यो है।
यो चाहिँ सर्टकट बाटो
उकालो हिँड्नु गाह्रो होला नि मान्छेलाई।
हो नि, हो। चिप्लिने के अरे सम्भावना हुन्छ, कहिले नहिँड्ने होला। अब यहाँदेखि अलिकति उकालो हिँड्नुपर्छ अनि ओह्रालो हो। यहाँ त्यसपछि ओह्रालो बाटो। यो पनि फोटो खिच्ने एउटा भयो, भ्यू पोइन्ट हो। यहाँ पनि मान्छेहरू आएर खिच्छ नि फोटो। यहाँदेखि चाहिँ अब सिधै ओह्रालो बाटो जाने हो। हो, अब चाहिँ हामी लगभग बस स्टपमा चाहिँ आइपुग्न आँटेको छौँ। यो टाइमोसन बाटोको चाहिँ यो सर्टकट बाटो हो। रोडै रोड आउँदाखेरि चाहिँ एकदम लामो बाटो हुन्छ। यही सर्टकट बाटोलाई चाहिँ फलो गर्दै आउने हो, जङ्गलको बाटो। यता जानुपर्छ, टोइलेट जानु पर्ला। टोइलेट हामी चाहिँ अहिले यो रोइटिस भन्ने बाटोतिर जान्छौँ। त्यहाँ चाहिँ बस स्टप छ।
आउँदैन अब
अब अलिकति छ, अब अलिकति छ, अलिकति छ।
स्टेसन।
अब ऊ परको चाहिँ हो यो साकेला नाच्ने ठाउँ चाहिँ उ त्यो ऊ पर देखिने, उ त्यो घर देखिने हो।
ए
साकेला नाच्ने ठाउँ चाहिँ त्यो हो, उ त्यो हो, उ त्यो।
हामी यता जाँदै माथि जाँदै
जाँदैन, हामी जाँदैन। हामी चाहिँ अब यताबाट उकालो नजाउँ है अब। त्यही त।
साइकल नाप्ने यहाँ।
अँ भाइ, अँ त्यो घुम्ती भएको त्यो।
यो गाडी आउने जाने स्टेसन यो 51।
यो अब यता चुनमारतिर जाने हो,